सरकारी जग्गा दिनदहाडे कब्जामा छ। सरकारी जग्गा मैले होइन, सरकारी जग्गा कब्जा गर्नेले मैले गरेको छु भनेर बोलिरहेको छ नि त।
कसले गर्यो ठ्याक्कै भनिदिनु, नाम भनिदिनु न।
तपाईँले हेर्नु होला भिडियो, सबै ठाउँमा सरकारी जग्गा कब्जा गर्ने मैले यो गरेँ हो, म होइन मैले जग्गा साटेर खाएको छु भन्छ।
आज भनिदिनु, 1 2 3 कुन कुन छ भनिदिनु त ठ्याक्कै।
ढकाल चौरमा पनि तपाईँले एउटा भिडियो हेर्नु होला, मैले जग्गा कब्जा गरेको छु, नगरपालिकाले छुट्याउने नीतिले जसले म छोड्छु भनिरहेको छ। तर खोइ तारकेश्वरमा तपाईँको चाहिँ साना खोलाहरू चाहिँ ढकनी लगाएर छोपिएछ।
खोला त अनि अस्ति भर्खर 20 लाख बजेर त खोला सरसफाइ गरेर खोला आनन्दको सफा भएको छ त,
होइन, खोला सफा मात्रै भएको छैन, त्यो चाहिँ तपाईँको बर्खाको मुखमा जेठ मसान्त लागेपछि पानीको वर्षा हुने टाइममा 25 लाख खर्च गरेर त्यो गर्नु बेकार हो। त्यो अहिले हेर्नुहोस् जस्ता जस्तै भइसकेको छ। कुनै अनि 1 नम्बर सार्वजनिक जग्गा संरक्षण, 2 नम्बर खोला करिडोर निर्माण, 3 नम्बर शिक्षामा भएको राजनीतिको अन्त्य। मैले भनेको नि शिक्षामा तपाईँ जानुहोस्, एउटा शिक्षक राख्नु पऱ्यो, आफ्नो चाहिँ विभिन्न यो हाम्रो दलहरूले चाहिँ सङ्गठनमा आबद्ध गर्ने, सङ्गठनमा एकचोटि चाहिँ मेयर भएँ भनेदेखि तपाईँको यति धेरै काम गर्न सक्ने मैले देखिरहेको छु कि खोला करिडोरहरू निर्माण सबै ठाउँ तारकेश्वर बन्न बाँकी छ, हेर्नुहोस् केही पनि भएको छैन, सबै बन्न बाँकी छ।
सबैतिर बनिरहेको छ। अहिले तारकेश्वरको नगर प्रमुखले भनिरहेको छ नि त,
होइन, बन्न बाँकी छ, छैन। त्यो सामान्य बाटोमा चाहिँ पिच गरेर ढलान गरेर जनप्रतिनिधिले यो काम गरे भनेर कसैले फोटो
विकासै त्यही हो त, ढलान गर्ने पिच गर्ने विकास होइन।
भिडियो हाल्नेमा तपाईँको त्यो विकास होइन, त्यो सिस्टमबाट हुने काम हो, कर्मचारीबाट हुन्छ। जनप्रतिनिधिले मैले तपाईँलाई अहिले भने बेथितिलाई अन्त्य गरेर थिति बसाल्ने।